नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। सूचना अनि मनोरञ्जनको संवाहक एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई तुरुन्त सब्स्क्राइब गरिहाल्नुहोस् अनि नोटिफिकेसनका लागि बेल आइकन पनि थिच्न नभुल्नुहोला। वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग CPL खेलिरहेका नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो टोलीका लागि पाँचौं तथा अन्तिम खेलमा केही महँगा बनेका छन्। आइतबार बिहान भएको खेलमा बारबाडोस ट्रिवेन्ट विरुद्ध 4 ओभरको स्पेलमा सन्दीपले 43 रन खर्चेर कुनै पनि विकेट लिन सकेनन्। उनको औसत बलिङ 10.75 को थियो, जुन टोलीबाट बलिङ गरेका अन्य 4 खेलाडीभन्दा निकै धेरै हो। सन्दीपले आफ्नो 4 ओभरको स्पेलमा 3 चौका अनि 3 छक्का खाएका थिए। यद्यपि सन्दीपको टोली सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सले भने 6 विकेटले उक्त खेल जितेको छ। बारबाडोसले दिएको 147 रनको लक्ष्य सेन्ट किट्सले 18.5 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको थियो। क्रिस गेल 0 रनमै आउट हुँदा ब्रान्डेड किङले 60 रन, त्यसैगरी डिभोन थोमसले 42 रनको पारी खेल्दै सेन्ट किट्सलाई जित दिलाएका थिए। सेन्ट किट्सबाट सन्दीपको लिग चरणमा यो अन्तिम खेल हो। सन्दीप मंगलबार अर्थात् अगस्त 28 तारिकमा नेपाली टोलीसँग एसिया कप छनौट खेल्नका लागि मलेसिया पुग्दैछन्। नेपाली टोलीले अगस्त 29 देखि सेप्टेम्बर 6 तारिकसम्म मलेसियामा हुने एसिया कप छनौट खेल्नेछ। सेन्ट किट्सको समूह चरणको अन्तिम खेल भने सेप्टेम्बर 4 मा बारबाडोससँग नै रहेको छ। यदि टोली दोस्रो चरणमा पुग्यो भने सन्दीप वेस्ट इन्डिज फर्कन सक्नेछन्। सन्दीपले आफ्नो टोलीका लागि 5 खेल खेल्दै 7 विकेट हात पारेका छन्। त्यसैगरी सन्दीपको टोलीले भने 3 खेलमा जित अनि 2 खेलमा हारको नतिजासहित 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। अब उसले 3 खेल खेल्न बाँकी छ। यसअघि भएको सुरुवाती 4 खेलमा सन्दीपले 7 विकेट लिएका थिए। चौथो खेलमा सन्दीपले अस्ट्रेलियाका दिग्गज ब्याट्सम्यान डेभिड वार्नरको विकेट समेत लिएका थिए। यसरी आफ्नो 5वटा खेलमा सन्दीपले CPL मा निकै राम्रो प्रभाव जमाएका छन्। आगामी दिनमा पनि वेस्ट इन्डिजमा खेल्ने अवसर सायद सन्दीपले जुराउन सक्नेछन्, किनकि उनको टोली दोस्रो चरणमा पुग्ने सम्भावना निकै नै प्रबल छ। सन्दीप लामिछानेलाई धेरै धेरै शुभकामना अनि उनले मलेसियामा नेपाली टोलीका लागि पनि आफ्नो बलिङको जादु देखाउनेछन् भन्ने अपेक्षा आम क्रिकेट समर्थकको रहेको छ। यस्तै विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।